भारतबाट नेपालमा प्रवेश गर्ने भारतीय तथा तेस्रो देशका नागरिकहरूबाट कोरोना भाइरस फैलने खतरा निकै रहेकोले सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मी परिचालन गरी कडाईका साथ चेक जाँच अगाडि बढाइएको पर्सा प्रशासनको भनाइरहेको छ। बजारमा यो रोगको डर त्राससँगै व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गर्ने हुँदा आजैबाट बजार अनुगमनलाई पनि तीव्रता दिएको प्रशासनको भनाइ छ।
हामीले यो शङ्कास्पद व्यक्ति भेटिहाल्यो भनेदेखि चाहिँ यो हेल्प डेस्कमा अथवा आइसोलेसन वार्डहरूमा पठाउनको लागि सबै सीमा नाकाहरूमा खटिएका सुरक्षाकर्मीहरूलाई पनि त्यस्तो शङ्कास्पद व्यक्तिहरू देख्ने बित्तिकै हेल्थ डेस्कमा र अझै आवश्यकता अनुसारले यो हस्पिटलहरूमा पठाउनको लागि अनुरोध गरेका छौँ। र अन्य सबै निकायहरूलाई पनि हामीले त्यस्तो शङ्कास्पद व्यक्तिहरू फेला पर्ने बित्तिकै सम्बन्धित निकायमा पठाउनको लागि अनुरोध गरेका छौँ।
संक्रमण फैलिनबाट रोकथाम गर्नका लागि नारायणी अस्पताल वीरगञ्ज पनि पूर्व तयारीमा जुटेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले 5 बेडको आइसोलेसन बेड स्थापना गरी तयारी अवस्थामा राखेको जानकारी दिनुभयो।
हामीले गर्नुपर्ने नै कोरोनामा चाहिँ यसको रोकथाम अथवा यसको चाहिँ प्रिभेन्सनको प्रिकसनहरू नै हुन्। त्यसले गर्दाखेरि हामी अस्पतालले आफ्नो क्षेत्रबाट गर्नुपर्ने कामहरू लगभग लगभग 2 महिना अगाडिदेखि हामी हाम्रो काम कार्य गर्दैछौँ। उदाहरणको लागि हामी सबै कर्मचारी स्वास्थ्यकर्मीलाई सचेत हुने गरी सिएमई पनि अर्गनाइज गऱ्यौँ। ठाउँ ठाउँमा कोरोना सम्बन्धी जानकारीको पनि पम्पलेट फ्लेक्सहरू चाहिँ हामीले राख्यौँ र हामीसँग आबद्ध जति पनि जना हामीसँग हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसको बारेमा जानकारी दिने एउटा काम गर्यौँ।
यता वीरगञ्ज भन्सार कार्यालय बन्द भएको चर्चा गलत रहेको तथा आयात निर्यातमा कुनै पनि अवरोध नरहेको भन्सार कार्यालयले जनाएको छ। आवत जावतमा समेत कुनै प्रकारको रोक नलगाइएको र चैत 1 गते मात्र सो नाकाबाट 542 मेट्रिक टन एलपीजी ग्यास नेपाल आएको कार्यालयको भनाइ छ।
माघ फागुन दुईटै महिनामा मात्रै यदि एउटा सिलिन्डरमा चाहिँ झन्डै 13.5 किलो जति ग्यास अटाउँछ, त्यसले चाहिँ ठ्याक्क हामीले डिभाइड गरेर निकाल्ने हो भने 56,35,268वटा सिलिन्डरमा अट्ने जतिको ग्यास माघ र फागुन महिनामा भित्रिसकेको अवस्था छ। एउटा सानो जानकारी भनौँ, हिजो मात्र चैत्र 1 गते वीरगञ्ज भन्सार कार्यालयबाट चाहिँ 542.12 मेट्रिक टन ग्यास भित्रिएको छ। त्यो ग्यासले मात्रै 40,157वटा सिलिन्डर चाहिँ प्याक गर्न सक्छ।
भारतीय नाकाबाट कोरोना भाइरस नेपाल प्रवेशको सम्भावना धेरै रहेको भए तापनि उच्च सतर्कता अपनाइएकोले स्थानीयले सुरक्षित महसुस गरेका छन्। तर आवश्यक जनशक्ति अभाव हुन सक्ने तर्फ पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ।